आधुनिक नेपाल युट्युब च्यानल।
दर्शकवृन्द, थलीबाट हामी नगरकोटतिर लाग्दैछौँ। थलीको बाटोतिरबाट पुग्न त हामी उता पालुबारी साइडतिर पनि पुगिन्छ है दाइ, कि त्यतै जान्ला हामी?
के साँखुभन्दा अलिक वरबाट माथितिर पनि जान्छ। एउटा के मन्दिर भन्ने छ त्यहाँ,
साली नदी,
साली नदी होइन, अर्कै एउटा होइन, यो
चामुण्डा, चण्डेश्वरी।
चण्डेश्वरी पनि होइन कि के धाम भन्ने छ क्या, एउटा धाम, नयाँ धाम बनाएको
ए, अहिले नगरकोटसम्मको यात्रामा मसँग विश्वराम खत्री दाई पनि हुनुहुन्छ। उहाँ चाहिँ राइडिङमा हुनुहुन्छ, बाइक राइडिङमा। बाटो साह्रै राम्रो छ, तर अब धुलो उड्न चाहिँ छोड्दैन। थलीदेखि साँखुसम्मको बाटो चाहिँ साह्रै नै राम्रो पिच बनाएको छ, यहाँ देख्न सक्नुहुन्छ दर्शकवृन्द, एकदम ठुलो वाइडमा छ।
बाटो चाहिँ हाइवे जस्तो छ,
बाटो चाहिँ साह्रै राम्रो बनाएको छ क्या दाइ है।
एकदम हाइवे जस्तो छ।
उसलाई त सोध्नु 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 न। खै त
ए अझ यहाँभन्दा माथि छ।
अलिकति माइक छ त भनिदियो कता हो कता।
मलाई थाहा छैन, बाटो विकास पनि बाटो।
यहाँ रहेछ नि त पुरा पेट्रोल पम्प त। ल कस्तो पेलेर ल्याउँछ है
ए होइन, आफू एकदम साइडमै हिँड्नुपर्छ। अब बिचार हिँड्यो भने यताको तानो उता तानो हुन्छ नि त। आफ्नो साइड दिइहाल्नुपर्छ मोटरसाइकल।
साँखु बजार। यसपालि सालनदीको मेला नि खासै मान्छेहरू त्यति धेरै देखिएन है भक्तजनहरू।
अहिले कोरोनाले गर्दाखेरि एकदम भिड हुन्छ।
कोरोनाले गर्दा पनि धेरै कमी भएको छ नि। हामी कता पालुबारी भएर लाग्नु लाग्यो क्या
होइन, यतापट्टि यो मालपोतबाट यो के मन्दिर छ त्यहाँ, त्योबाट गयो भने त्यो भिड छ।
यहीँबाट? पालुबारी माथि नै पुग्दो रहेछ नि त होइन?
माथिबाट घुसिन्छ यता पनि एकदम त्यहाँ एउटा मन्दिर बन्छ त्यहाँको।
हजुर, सरकारी कार्यालय जस्तो यहाँ है मालपोत कार्यालय, त्यही भएर यत्रो मान्छेहरूको भिड रहेछ त यहाँ।
मालपोत घाटले उता गएपछि पिच राम्रो छ फेरि।
उताहरूको पिच भेटिन्छ।
पिच एकदम राम्रो ए मजाको सनन्न जाने।
यो अहिले साँखुबाट हामी कताबाट लाग्यौँ त?
त्यो साँखुबाट हामी तेलकोट निस्किने बाटो जाँदै।
तेलकोट?
हजुर,
ए, साँखु चोकबाट हामी यता तेलकोटतिर लाग्यौँ। तेलकोट जाने बाटो यो। अहिले हामी राम्रो पिच भएको बाटो पनि भेट्छौँ। त्यो चाहिँ
यो मन्दिर पनि के को मन्दिर हो, अहिले त्यहाँ जाँदाखेरि त्यहाँको मन्दिरको पनि
ओहो
यता उता राम्रो मन्दिर छ कि
इन्टरलक इँटा यहाँ बनाइदो रहेछ यी। ओहो, इन्टरलक इँटा के को फ्याक्ट्री रहेछ यो?
यो चाहिँ
ए
क्लाउड छ। त्यहाँबाट धाम छ अरे।
ए ल, हाम्रो नेपाल कति सुन्दर छ।
आलु रोप्ने सिजन, बकुलाको सिजन अहिले
ल, अहिले बकुला र आलुको सिजन। यी यसरी बकुलाहरू आलु खेतमा लगाइएको छ।
कृषकहरू आलु रोप्ने
यताबाट कृषकहरू यहाँ आलु लगाएर रोपिरहेछन्।
त्यहाँ कसरी मेहनत कसरी गरे
ल प्याज पनि कति राम्रो खेत, एकदम मेहनतका साथ गरिएको खेत यस्तो हुन्छ यी, पुरै बुट्टेदार। हाम्रा यहाँ नेपालमा कृषक दाजुभाइहरू फेरि एकदमै मेहनती हुनुहुन्छ नि त, फेरि
आलु कस्तो मजाको मेहनत।
गर्नु भने कति मेहनत छ नि होइन। दर्शकवृन्द, यताबाट हामी तेलकोटतर्फ लाग्दैछौँ, साँखुबाट तेलकोटतर्फ।
नेपाल पनि सुन्दरतामा के कमी छ र? जालीको तारमा ढुङ्गा राखेर बाटोघाटो छेउछाउ पनि निर्माण हुँदै रहेछ। यहाँबाट हामी पिच भेट्यो भने अब सबै पिचै पिच।
कति नेपालको प्रसिद्धै धाम हो यो। के
के हो यो देखेको छ यो?
यो धाम हो, ऐतिहासिक पुरानो
ए
एकदम प्रख्यात
ल, अब के हो यो, कुन चाहिँ धाम हो यहाँ देखिरहेछौँ अहिले एकछिनमा हामी यहाँ पनि पुग्छौँ। हजुर,
त्यहाँ गएर सर सोधेर सर आउँछ। के हो
पञ्चमहालक्ष्मी मन्दिर। आमामामामा, बाटो त ल हेर।
साँखु बजारमा जाऊ न, यो ठाउँमा गएर आउनु।
तपाईँहरू हेर्न सक्नुहुन्छ दर्शकबिन, नेपालका ठाउँहरू कति ठाउँहरू यस्तो रमाइलो पनि छ कि ल हेर्नुहोस्, दायाँ बायाँ जङ्गल है, बिचमा बाटो, घुम्दा देख्दा पनि साह्रै रमाइलो। अहिले चाहिँ हामी यहाँबाट तिलकोट होइन तेलकोट जाँदैछौँ।
तेलकोट जाँदैछ, तेलकोट नगर।
यो तेलकोट जाने बाटो हामी यता साँखुबाट छुट्यौँ, साँखुबाट बिचमा क्रस गरेर यता तेलकोटतिर लाग्यौँ। साह्रै रमाइलो यो बाटो छ यी।
ल हेर्नुहोस् जङ्गलै जङ्गल, आहा कति हरियाली। तेलकोट हो यो? ए कन्स्ट्रक्सन यहीँ भएर, यहीँतिर भइरहेको कन्स्ट्रक्सनहरू। तेलकोट आइपुग्यौँ दर्शकबिन हामी अहिले।
त्यो हामी यता बाख्री गाउँ पुग्छौँ है।
बाख्रे गाउँ,
बाख्री गाउँ भन्छ है, नगरकोटभन्दा पहिला बाख्री गाउँ छ कि। बालुबारीबाट गयो भने त्यही हो, यहाँ बाख्री गाउँ ठ्याक्कै आउँछ।
बाख्रे गाउँ नाम त खतरा रहेछ।
बाख्री गाउँ
अहिलेको चाहिँ तेलकोट होइन?
चोकको नाम
ल दर्शकबिन तेलकोटबाट फेरि हामी बाख्रे गाउँतिर लाग्दैछौँ, नगरकोट हुँदै।
नगरकोट
नगरकोट होइन त?
बाख्री गाउँबाट हामी नगरकोट
बाख्रे गाउँबाट नगरकोट। बाख्रे गाउँ भन्ने ठाउँ पनि रहेछ यतातिर।
छ।
ल बाटोघाटो साह्रै राम्रो छ, रमणीय छ। तपाईँहरू पनि एकपटक घुम्न सक्नुहुन्छ यसरी नै। ल हेर्नु, हाम्रो नेपाल डाँडा काँडाले ढाकिएको सुन्दर देश, चारैतिर पहाडले घेरिएको, डाँडाले घेरिएको।
हनुमान मन्दिरबाट कति हाइटमा आयो?
दाइले त ठाउँको बारेमा सबै थाहा रहेछ नि त,
होइन, यो
पहिले नै आउनु भएको छ है
यता हामी अस्ति साथीहरूसँग यहाँ नाप्न आएको थिएँ क्या म त्यो, होइन नाप्न
नाच्न? ए नाप्न?
कति सामान माल मेट्नु चाहिन्छ, कति घनमिटरमा कति चाहिन्छ भनेर।
ए उनीहरूकै बाटोको लागि?
बाटो
ए बाख्री गाउँ, बाख्री गाउँ।
कोट पार गरेर हामी बाख्रे गाउँ पनि क्रस गऱ्यौँ। त्यो सबै बाख्रे गाउँ हो। अब बाख्रे गाउँबाट हामी कहाँ लाग्दैछौँ त? नगरकोट।
नगरकोट हामी तिनजना बाख्रे गाउँ त्यसो नगरकोट जर्सिङ पावा हो त्यो पारीको
ए यता पारिपट्टि जर्सिङ पौवा, हरियो वन नेपालको धन। ल हेर्नु चारैतिर वनै वन।
त्यो गाडी उहाँ पुगिसक्यो, हामीले यहाँ भेटेको थियो। नगरकोट 1 किलोमिटर
नगरकोट यहाँबाट 1 किलोमिटर। ल हेर्नुहोस् लगभग हामी धेरै माथि हाइटमा आइपुगेका छौँ। त्यो काम भइरहेको छ कता तल हो त?
त्यो होइन यहाँ तल यो यतापट्टि त्यसमा हामी यता आइयो, यो तल छ।
ल अहिले चाहिँ हामी नितान्त नगरकोटको यो चाहिँ मेरो भाग, हाम्रो विश्व दाइ। ल हेर यहाँ है, हामी नगरकोटमा बसेर यहाँ खाजा खाँदैछौँ। बिस्तारै दाइ बिस्तारै।
कल्याण सर र म आज नगरकोट घुम्दै आज अब हामी खाजा खाने टाइम भएको भएर नगरकोटको बस स्टपमा बसेर हामी चाउमिन खाँदैछौँ। यहाँ एउटा बिचमा खस्ने कोल्ड स्टोर भन्ने आउँछ, हामीले यहाँ बाटोमा खाजा खान आउँछ, एउटा बाटो भन्ने छ। यो बाटो कस्तो थियो यहाँ आमा।